प्रेमजी नमस्कार।
नमस्ते।
आज के पढ्दै हुनुहुन्छ?
आज चाहिँ मैले यो लेखक आहुतिको जात वार्ता भन्ने पढेर सकिसकेको छु।
आज हामी त्यसैका बारेमा केही कुराकानी गर्छौँ।
यो किताब चाहिँ बडो समाजलाई नजिकबाट सूक्ष्म तरिकाले र बिरलै यस्तो व्याख्या पाइन्छ जुन चाहिँ समाजलाई चाहिँ एकदमै चिरफार गरेको छ यो किताबले। यो किताबको सुरुवात चाहिँ कसरी हुन्छ भने हामीले संसारमा सबैभन्दा पुरानो भनेर मानिएको सबैले ऋग्वेदबाट सुरुवात हुन्छ। खासमा हिन्दू समाज कस्तो छ, हिन्दू समाजको संरचना कस्तो छ, हिन्दू समाज संसारभन्दा कसरी भिन्न छ भन्ने कुराको चाहिँ यो किताबले व्याख्या गरेको छ। यो किताबमा चाहिँ हामीले हाम्रो समाजलाई बुझ्ने हो भने हामीले कहाँनिर पुग्नुपर्छ भने करिब 3500 वर्ष अगाडि ऋग्वेदको अन्तिम मण्डल लेखियो भनिन्छ। ऋग्वेदलाई हामी कसरी हेर्न सकिन्छ भने हामीले एउटै लेखकको नाम भनौँ धेरैमध्ये, तिलक प्रसाद लुइटेलको ऋग्वेद भन्ने वेदमा गएर 10औं मण्डलको 960 पेजको सुत 90मा गएर हेर्ने हो भने त्यहाँबाट चाहिँ हिन्दू समाजको उत्पत्ति अथवा हिन्दू समाज कसरी चाहिँ सञ्चालन भयो, कसरी यसको संरचनागत व्यवस्था गरियो भन्ने चाहिँ सुरुवात त्यो चाहिँ पहिला ऋग्वेदबाट हुन्छ। त्यो कुरा पनि यहाँ छ। ऋग्वेदको मैले भनेको 960 पेजको सुत 10 सरी सुत 90मा गएर हेर्दै गर्दा खासमा पहिला मान्छे कहाँबाट जन्मिन्छ भन्ने कुरा छ क्या त्यहाँ। जस्तो हामीले सुन्दै आएको, पढ्दै पनि आएको, मान्छे हाम्रो सोसाइटीमा नेपाली समाजमा चाहिँ चारवटा वर्ण भन्छ, एउटा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। यो कहाँबाट जन्मियो भन्ने पनि त्यहाँ यसको परिकल्पना गरिएको छ। जस्तो ब्राह्मण चाहिँ विराट पुरुषको मुखबाट जन्मिएको, क्षेत्री चाहिँ छातीबाट जन्मिएको, वैश्य चाहिँ जाङबाट जन्मिएको, अनि शूद्रलाई चाहिँ गोडाबाट जन्मेको अथवा खुट्टाबाट जन्मेको भन्ने छ। यो एउटा परिकल्पना हो। यही अनुसार निर्दिष्ट भएर चाहिँ समाज अहिले पनि चलिरहेको छ। अनि त्यसपछि यसमा सँगसँगै फेरि वर्ण व्यवस्था भन्ने छ। हामीले सामान्य बुझ्दाखेरि के बुझ्छ भने हामीलाई स्कुलमा पनि के पढाइन्छ भने वर्ण भनेको रङ हो, यो दक्षिण एसियामा रङ चारवटा रङका मान्छेहरू छन् भन्ने छ। त्यो नितान्त गलत हो। जो चाहिँ अहिलेसम्मको मानवशास्त्रले र समाजवादी धारकाले पनि प्रमाणित नगरेको कुरा हो। हाम्रो दक्षिण एसियामा चार रङको मान्छे छ भन्दैन, धेरै रङको छ। भनेपछि यसलाई हामी के बुझ्नुपर्छ भने दक्षिण एसियामा वर्ण भनेको रङ होइन, वर्ण भनेको चाहिँ के हो भनेर बुझ्नुपर्छ भने यसले चाहिँ अब बिस्तारै पेसाको आधारमा, जस्तै हामीले उत्पत्ति कहाँबाट भयो भन्दा ऋग्वेदबाट भयो भनिरहेको छौँ। त्यो ऋग्वेदमा चारवटा समूह छ। त्यो चारवटा समूह चाहिँ फेरि के भयो, ठ्याक्क आएर चाहिँ त्यसलाई पेसामा पनि विभाजन गर्न थालियो। अब ब्राह्मणले के गर्ने, क्षेत्रीले के गर्ने, वैश्यले के गर्ने, अनि शूद्रले के गर्ने। अनि संसारमा दक्षिण एसियाको समाज चाहिँ कसरी फरक छ भन्ने कुरा एउटा चाहिँ गजबको, कसैले पनि धेरैले नसोचेको, तर पनि यो कुराले चाहिँ समाजलाई निर्देश गरेको अहिले जो अहिले पनि त्यो हाबी छ। जस्तै संसारमा श्रम विभाजन भयो, यो आवश्यकता हो, समाजको आवश्यकता हो। अनि यो समाजको आवश्यकतामा संसारमा चाहिँ कुनै पनि पेसा आफ्नो क्षमता योग्यताको आधारमा जुनसुकै लिङ्ग, जुनसुकै जाति, जुनसुकै सम्प्रदाय, जुनसुकै भूगोलको मान्छेले गर्न पाउँछ होइन। तर हाम्रो दक्षिण एसियाको चाहिँ श्रम विभाजन कस्तो छ भने अनुलङ्घनीय खालको छ। जो चाहिँ जे तोकिएको छ 10 पुस्ता अगाडि अथवा 7 पुस्ता अगाडि, कुनै हाम्रो 2-3 पुस्ता अगाडिले जुन पेसा तोकियो त्यो पेसाभन्दा अर्को पेसा गर्न नपाइनेलाई के भनिन्छ? अनुलङ्घनीय श्रम विभाजन। संसारमा नभएको यो एउटा विशेषता छ हाम्रो दक्षिण एसियाको समाज, अथवा त्यसलाई विशेष रूपमा टोकेरै भन्ने हो भने हिन्दू समाजको श्रम विभाजन अनुलङ्घनीय छ अन्य संसारको भन्दा। अनि त्यसपछि के हुन्छ भने त्यहाँ योग्यता कुण्ठित हुन्छ, क्षमता कुण्ठित हुन्छ, त्यहाँ सृजनात्मक चेत रचनात्मक उसको क्षमता पनि के हुन्छ, सबै विलुप्त भएर जान्छ। जस्तै मानौ एउटा ब्राह्मणले उसको के हो टोके बमोजिमको, उसले पढ्न पाउने लेख्न पाउने हो। त्यसपछि उसले चाहिँ ईश्वरसँग सम्पर्क राख्ने मध्यस्थकर्ता हो। अनि क्षेत्रीयहरूको क्षेत्रपालको काम हो, तपाईँले बुझ्नुभयो, सैनिक काम। त्यसपछि वैश्यहरूको चाहिँ व्यापार व्यवसाय। फेरि यो व्यापार व्यवसाय भनेको अहिलेको जस्तो यो के हो भने नगदमा हुने पैसा कमाउने खालको व्यापार व्यवसाय होइन। यो व्यापार व्यवसाय भनेको कस्तो नितान्त ब्राह्मण क्षेत्रीको सेवा गर्ने हो। अनि त्यसपछि आयो शूद्र। शूद्रको काम के हो? फेरि तीनवटा ब्राह्मण क्षेत्री वैश्यको सेवा गर्ने हो शूद्रले। अनि मैले अघि नै पनि भने, ब्राह्मणको काम भने, क्षेत्रीको काम पनि भने, वैश्यको काम व्यापार हो, अनि शूद्रको काम चाहिँ प्रवृत्तिको, जसले अहिलेको भाषामा विज्ञान प्रवृत्तिको काम गर्ने, जुन कसैले टेलरिङ गर्छ, कसैले गएर आरनको काम गर्छ, कसैले सङ्गीतको काम गर्छ, प्रविधिको काम गर्ने, सङ्गीतको काम गर्ने। यहाँनिर बुझ्नुपर्ने के छ भने यो किताबमा उल्लेख भएको एउटा राम्रो सुरिलो स्वर भएको ब्राह्मणको छोरोले गीत गाउन पाउँदैन, किनभने त्यसलाई के तोकिएको छ, त्यसले पढ्न मन लाए पनि मन नलाए पनि त्यसले पढ्नै पर्छ। एउटा चाहिँ शूद्रको छोरो वा छोरी एकदम पढ्ने एकदम एकदम विलक्षण प्रतिभा भएको छ, जसले पढ्न सक्छ बुझ्न सक्छ, त्यसले पढ्न पाउन्न, जे तोकेको त्यही गर्ने, त्यसलाई अनुलङ्घनीय श्रम विभाजन भन्छ। तर संसारको अन्य देशमा यो व्यवस्था हुँदैन। हाम्रो यो दक्षिण एसियामा यस्तो छ। यसले के गर्यो, योग्यतालाई नितान्त एकदमै योग्यतालाई यसले के गर्न सक्यो, यसले कदर गरेन, क्षमतालाई कदर गरेन। यहाँनिर एउटा यस्तो यो पोइन्ट छ। त्यसपछि फेरि यो कुरा कहाँ गरियो भने यो यसको सबै सरगम भएको चाहिँ कहाँ हो भने अहिलेको इन्डियामा भएको विकसित जति पनि भयो। त्यसपछि नेपालमा कसरी आयो भने म सरसर छोटो भन्दैछु। नेपालमा तीन दिशामा आयो, यो बुकले त्यही भन्छ। नेपालमा वर्ण व्यवस्था कसरी भित्रियो भन्छ भने यहाँ काठमाडौँ, पहिले त काठमाडौँ खाल्डोलाई मात्रै नेपाल भनिन्थ्यो। त्यो ठाउँमा किराँत थिए, किराँतहरू मुन्दुम सभ्यताका थिए। मुन्दुम सभ्यता भनेको त्यहाँ जात व्यवस्था थिएन, त्यहाँ चाहिँ के हो लैङ्गिक समानता थियो, समता थियो, समानता थियो। त्यसमा चाहिँ इन्डियाको वैशालीबाट आएका लिच्छवीहरूले आए। लिच्छवी के थियो, वर्ण व्यवस्थासहित आए। जस्तो हामीले अहिलेको पनि नेपालको कुनै एउटा नागरिक अमेरिका गयो भने के गर्छ भने उसले आफ्नो संस्कृतिसहित लग्छ नि त, ऊ त्यत्तिकै मान्छे मात्रै जान्छ, उसले आफ्नो संस्कार संस्कृति भाषा पनि लिएर जान्छ। त्यस्तै इन्डियाबाट आउने मान्छे पनि काठमाडौँको खाल्टोमा आएका लिच्छवीहरूले वर्ण व्यवस्थासहित हिन्दू धर्म लिएर आए। एउटा दिशा यो। अर्को दिशा के हो भने अहिले तराईको खण्ड हो। जुन तराईको खण्डको डेट चाहिँ कति राख्न सकिन्छ भने गौतम बुद्ध काल हो, जसमा चाहिँ 2500 2600 वर्षको अगाडिको कुरा हो। त्यो समयमा त्यहाँनिर वर्ण व्यवस्था सहित अहिलेको हालको इन्डियाबाट को आए, ब्राह्मणहरू आए। तिनीहरू आएपछि त्यो व्यवस्थासहित आए। दुईटा दिशा भयो। अनि तिनवटा दिशामा अन्तिम दिशामा चाहिँ फेरि ककसेस भनिन्छ, जसलाई खस भनिन्छ। तिनीहरूले जुन खस राज्य थियो त्यहाँ चलिरहेकै थियो, त्यो खस राज्य भइरहेको ठाउँमा फेरि उतैतिरबाट उज्जैनबाट आएका चाहिँ अहिलेका ब्राह्मणहरूले त्यहाँनिर आइसकेपछि फेरि त्यहाँको ककसेस अथवा चाहिँ खसहरूलाई पनि हिन्दूकरण गरे, हिन्दू नै बनाए सबैलाई। यसरी आयो वर्ण व्यवस्था नेपालमा। यहाँनिर यहाँ चाहिँ त्यस्तो उल्लेख छ। त्यो कुरा अहिलेसम्म अनि अर्को कुनै पनि लेखकले यसलाई आलोचना गरेको यो होइन भन्ने कुरा कुनै पनि अहिलेसम्मको लेखक आइसकेका छैनन्। अनि यो कस्तो भयो भने हामीले यसलाई बुझ्नुपर्ने कुरा के हो भने सबभन्दा पहिला जब पृथ्वीनारायण शाहले 1825मा एउटा भूगोल बनाए, यो भूगोल बनाइसके पछाडि हामीले लिच्छवीले 4 वर्ण 18 जात बनाए काठमाडौँ खाल्टोमा। त्यसपछि मल्लहरूले चाहिँ त्यसैलाई 4 वर्ण 64 जात बनाए। अनि फेरि यता पश्चिमतिरबाट आएका अहिलेका ब्राह्मणहरू, अहिलेका होइन पहिलेका ब्राह्मणहरू सर्दै सर्दै बसाइ सराइ गर्दै गर्दै जाँदाखेरि गोर्खामा पुगे। जहाँ गोर्खामा पुगिसकेपछि एउटा साम्राज्य भयो। साम्राज्य हुँदा त्यहाँ रामशाह भन्ने थिए। रामशाहले के गरे भने हामीले अहिले पढ्दै आएको, तर लिच्छवीको पनि अलि कमै पढाइने, मल्लको पनि कम पढाइने, तर बढी चाहिँ 4 जात 36 वर्ण भनिन्छ। त्यो चाहिँ कहाँ हो भने त्यो गोर्खाको रामशाहले बनाएको हो। अहिले पनि त्यसको पनि कुनै मूल्य छैन अथवा त्यो अहिले हाम्रो समाज सान्दर्भिक पनि छैन। हाम्रो धेरै जात छन्, वर्ण पनि धेरै छ, मैले अघि नै भनिसकेँ। त्यसपछि पृथ्वीनारायण शाहले राज्य बनाइसके पछाडि त सबैलाई चाहिँ फेरि के गर्यो भने सबैलाई हिन्दू बनाउने प्रयत्न भयो। जस्तो क्षेत्रीयहरू त अहिले मस्टो पूजक थिए, मस्टो पूजकहरू चाहिँ 13 भाइ मस्टोलाई पूजा गर्थे। तिनीहरू अहिले पनि चौलागाई भन्ने एउटा क्षेत्रीमा एउटा जात छ, तिनीहरूले बङ्गुरको पूजा गर्थे, बङ्गुर पूजा गरेर आफ्नो कुल गर्थे। भनेको अर्थ के बुझ्नुपर्छ भने मतवाली थिए क्षेत्रीयहरू पनि, जसले जाँड रक्सी खान्थे क्षेत्रीयहरूले पनि, तिनीहरूले पनि बिस्तारै के गर्यो, तिनीहरूलाई पनि ब्राह्मण कतिलाई ब्राह्मण बनाइयो, कति क्षेत्री भए, कति फेरि आफ्नो जातभन्दा अर्को जात बिहे गर्नेलाई चाहिँ के गरियो भने तिनीहरूलाई शूद्र बनाउने प्रयत्न गरियो। यहाँनिर यो कुरो छ। यसको सांस्कृतिक पक्ष चाहिँ के छ भने जस्तो अहिले पनि तपाईँले देख्नुहुन्छ नि, अहिले पनि दलितहरू बस्तीभन्दा अलिक छेउमा, घाम नलाग्ने ठाउँमा, अनि त्यसपछि गएर चाहिँ एउटा गाउँभन्दा अलिक पल्लो छुट्टै हुन्छ नि, त्यसको सांस्कृतिक कारण छ कि। त्यो कस्तो छ भने जस्तो अहिलेका शूद्रहरू जति भए यी चाहिँ कस्तो भएको भने क्षेत्रीले वैश्य बिहे गर्यो भने पनि त्यसलाई दलित बनाइदिने, ब्राह्मणले जैसी बिहे गर्यो भने बनाइदिने, ब्राह्मणले के अरे क्षेत्री बिहे गरिदियो भने बनाइदिने, शूद्र बनाइदिने। यो हो नि त खासमा शूद्रहरू त यसरी भएको भनेको। अहिलेको दलितहरूको त राष्ट्रियता के हो भने खस आर्य राष्ट्रियता हो यिनीहरू त अहिलेका। अनि यिनीहरू चाहिँ कसरी समाजबाट अलिक टाढा गयो भने सजाय हो, सजाय स्वरूप बहिष्कृतको सजाय। त्यो बहिष्कृतको सजाय भनेको कस्तो भने पहिला त जेलखाना थिएन, अहिले जस्तो कारागार थिएन। त्यसपछि गएर चाहिँ त्यो समयमा धेरै सेनाहरू पनि परिचालन गर्न सकिन्थेन। अनि सजाय स्वरूप के गर्ने भने मान्छेलाई चारपल्ट चारपल्ट मोड्ने, गाउँ कत्याउने, बस्तीबाट टाढा राख्ने, जातमा तल्लो जात भनिने कथित तल्लो जातमा पतित बनाउने काम गरिन्थ्यो होइन। अनि त्यो बनाइसके पछाडि अहिले जहिले पनि हामीले भूगोलमा देख्यो भने एउटा सिङ्गो गाउँमा कमै रूपमा मिक्स जातिहरू हुन्छन्, छुट्टै हुन्छ दलित, छुट्टै हुन्छ ब्राह्मण, छुट्टै हुन्छ क्षेत्रीको होइन। त्यो भइसके पछाडि के हुन्छ भने त्यो अन्तर्घुलन नहुँदो रहेछ कि। अनि त्यस पछाडि त्यसलाई हेर्ने दृष्टिकोण फरक, त्यसलाई अर्कै तरिकाले हेर्ने, हेर्ने भन्दा बित्तिकै फेरि के आउँछ भने सौन्दर्यता आउँछ होइन। जस्तो जात व्यवस्था पनि दर्शनशास्त्र छ नि, दर्शनशास्त्र केमा टेकेको छ भने आदर्शवादमा। त्यो आदर्शवाद भनेको ईश्वरीय शक्ति होइन, जुन हामीले अघि नै अनुलङ्घनीय श्रम विभाजनमा भन्दै गर्दाखेरि एउटा तब्का र एउटा शासक वर्ग छ जसले ईश्वरसँग सम्पर्क राख्छ। अनि त्यो सम्पर्क राख्ने मान्छे केबाट निर्दिष्ट छ वा परिचालित छ भने त्यो समुदाय आदर्शवादबाट छ, जो ईश्वरीय शक्तिले सबै गर्छ भन्ने कुरामा छ होइन। अनि त्यसपछि हामी कहाँनिर सर आउन सक्छौँ भने यहाँबाट चाहिँ जङ्गबहादुर राणामा आउँदै गर्दा 1910 को मुलुकीमा आउनुपर्छ। अब लिखित रूपमा सबभन्दा पहिलो मुलुकी ऐन हो जसले चाहिँ व्यवस्थित रूपमा, तपाईँलाई म एउटा अचम्मको कुरा भन्छु, त्यो 1910 को मुलुकी ऐनमा कुन जातले कसको थुक खाने नखाने समेत लेखिएछ, कुन जातले घरको छाना कस्तो हाल्ने, जस्तो ढुङ्गाको छाना दलितले हाल्न पाउने कि नपाउने, पातको छाना कसले राख्ने भन्ने समेत कुरा छ मुलुकी ऐनमा। त्यसपछि त्यो मुलुकी ऐनमा चाहिँ अर्को कुरा के छ भने जस्तो ब्राह्मणले आफ्नो भाउजूसँग शारीरिक सम्पर्क गरे भने 10 रुपियाँ तिराउने, क्षेत्रीले गरे भने जात पतित गर्ने अथवा चाहिँ त्यसलाई समाजबाट टाढा पुर्याउने, वैश्यले गर्यो भने दास बनाउने, अनि त्यसपछि शूद्रले आफ्नो भाउजूसँग शारीरिक सम्पर्क राख्यो भने के गर्ने, त्यसलाई चाहिँ शङ्खमूलमा लगाएर काट्ने। सजाय पनि जातमा आधारित छ। अहिले पनि तपाईँ कसैलाई परिचय गर्नुभयो भने उसले तिम्रो नाम के हो भनेर सोध्यो भने दिलीप मात्रै भन्यो भने उसलाई एकैछिन त बस्छ, अनि पछाडिबाट सोध्न थाल्छ, अनि पछाडि भन्छ कि। भनेको मान्छेको मस्तिष्कको निर्माण पनि जात व्यवस्थाको आधारमा गरिएको छ। यो हो खासमा कुरा। हामीले अहिले त सजिलै भन्छौँ, जात व्यवस्था त तिनवटा कुरामा टेकिया छ नि होइन। हामीले भर्खर सबै यसको सालाखाला व्याख्या गर्दै गर्दा एउटा सांस्कृतिक पक्ष छ, मैले अलिकति व्याख्या गरेँ। राजनीतिक पक्षमा हामी अहिले आउँछौँ। एउटा चाहिँ अर्को के छ भने यसको अर्थतन्त्रको कुरा छ। फेरि अर्थतन्त्रमा आउँ। अर्थतन्त्रमा त के छ भने वीरता भन्ने तपाईँहरूलाई थाहा छ। वीरता त नपाउने समुदाय को थियो भने एउटा महिला थियो, महिलाले वीरता कहिले पाउँदैन थियो। अनि अर्को कुरा चाहिँ के हुन्थ्यो भने दलितले वीरता कहिले पाउँथेन। अहिले पनि हामी के बुझ्छौँ भने सम्पत्ति कहाँ छ? दुई ठाउँमा छ।
आहुतिले भन्नुहुन्छ कि सम्पत्ति कहाँ छ? दुई ठाउँमा छ, एउटा ब्याङ्कमा छ, एउटा जमिनमा छ। अनि हाम्रो सिस्टम हेर्नुहोस् है, अब अहिलेको ठ्याक्कै हिजोको हजारौँ वर्षको अभ्यासले आजलाई असर पार्छ कि। ब्याङ्किङ प्रणाली त अहिले आयो, अहिले ब्याङ्कले के भन्छ, लोन लिन आइज भन्दै गर्दाखेरि ब्याङ्कले धितो लिएर आइज भन्छ। धितो कोसँग हुन्छ? धितो जोसँग जमिन छ, होइन? जमिन सँगसँग हुनेसँग धितो हुन्छ। अनि अहिलेको नितान्त महिला र दलितसँग धितै छैन। किन छैन भने वृद्ध उसले पाउँदै पाउँथ्यो, उसले सम्पत्ति कमाउनै पाउँदैन थियो। भइसकेपछि के भयो भने यसले त गरिबको उत्पत्ति पनि कसरी गर्ने निर्धारण गर्यो, को धनी बन्ने को गरिब बन्ने, नियोजित रूपमा। त्यति मात्रै होइन, सुनियोजित रूपमा एउटा के अरे थालाहरू के अरे सरी एउटा समाजको चाहिँ नायकहरू बसेर को धनी हुन पाउने को गरिब हुन पाउने पनि निर्माण हुन्छ। भनेको यसलाई अब वर्गीय दृष्टिकोणले हेर्न सकिन्छ, को गरिब हुने को धनी हुने, यो कुरा पनि छ। त्यसपछि गएर आएपछि हामी कहाँनिर आउन सक्छौँ भने, अनि अर्को कुरा बुझ्नुपर्ने कुरा, अब हामी अन्तिम अन्तिममा पनि छौँ, मैले अन्तिम अन्तिम बनाउँछु। जस्तो कहिलेकाहीँ यो थरको विषय आउँछ, पञ्चायतकालसम्म दलितहरूलाई थर लेख्न दिँदैन थियो है। किन दिँदैन थियो भने यो विषयमा हाम्रो धेरै लामो बहस पनि भइसकेको छ। अहिले पनि जस्तो कुनै एउटा दलितले आफ्नो पछाडि कामी, दमाई, सार्की, गाइने, बादी लेखेन भने गैर दलितलाई सिक सिक लाग्छ, यसले आफ्नो किन जात लुकाएको होला, होइन? त्यो भनेको जात व्यवस्थामा ज्ञान कम भएको भन्ने हो मेरो दाबी हो, यो किताबको भन्दा नि मेरो दाबी। कसरी हो भने जस्तो एउटा बाहुनले नामको पछाडि बाहुन लेख्दैन, आफ्नो थर लेख्छ। छेत्रीले पनि त्यही गर्छ प्राय, वैश्यहरूले पनि त्यही गर्छन् अहिलेका जनजातिहरूले। अनि दलितहरूलाई थर किन लेख्न दिँदैन थियो भन्नेको एउटा कारण छ। जस्तो कस्तो छ भने खस आर्य र अहिलेको दलितहरूको यो दुईटा समुदायको थर चाहिँ सबै मिल्छ, यो मिल्ने छ सर। जस्तो दलितमा गौतम छ भने ब्राह्मण पनि गौतम हुन्छ, दलितमा नेउपाने छ भने ब्राह्मण पनि नेउपाने हुन्छ। दलितले त त्यो आफ्नो थर लेख्न थाल्यो भने त के हुन्छ भने पूर्व एउटा दलित गयो भने त उसले नाम सापकोटा भनिदियो भने त विभेद गर्न पाउँदैन, भनेको त्यो जात चिन्न पाउँदैन। अनि ठ्याक्क त्यसको पछाडि दमाई लेख, सार्की लेख, कामी लेख भनिदिने, यो छ नि त कुरो। भनेपछि अहिले चाहिँ 46 साल पछाडि त मान्छे चेतना आउन थाल्यो, त्यसपछि के गर्न थाले, आफ्नो थर, आफ्नो थर भनेको त आफ्नो वंशको परम्परा, वंशको त्यसको पहिचान हो नि त। यो थर भन्ने कुरा त फेरि अहिले कति त फेरि जातमा पनि आधारित हुन्छन्, तर त्यो मात्रै नभएर सांस्कृतिक पक्ष नि त हो नि त। यसको उसको आफ्नो परिवारको विरासत हुन्छ, आफ्नो परिवारको पहिचानसँग पनि जोडिएको कुरा हो। अहिले लेख्न थालिसकेपछि अहिले विद्वान भनेका साथीहरूलाई पनि दलितहरूले आफ्नो पछाडि थर लेखेन भने, के थर लेख्यो भने खसखस लाग्ने, जात ढाँट्यो भन्ने जस्तो लाग्छ कि। यो नितान्त गलत हो, हामी गलत दिशामा जाँदैछौँ, यसलाई बुझ्नुपर्ने कुरा त्यो हो जस्तो लाग्छ। अर्को कुरा चाहिँ फेरि मलाई लागेको कुरा चाहिँ आफ्नो व्यक्तिगत कुरा चाहिँ अब यो जस्तो मैले अघि नै भने जस्तो हाम्रो समाज भनेको नेपाली समाज कहिले मिलेकै पनि थिएन, अहिलेसम्म कुनै पनि कुनै रेकर्ड छ कसैले मलाई देखाइदियोस्, मेरो खोजमा अहिलेसम्म नेपाली समाज मिलेको भन्ने नै कहिले पनि छैन। यो यति विखण्डित र विभाजित समुदाय हो। जस्तो म तपाईँलाई भन्छु, जस्तो उपाध्याय बाहुनले कसाईलाई हेप्छ अथवा कसाईले उपाध्याय बाहुनलाई हेर्छ, जैसीलाई हेप्छ, भनेको अर्थ ब्राह्मणभित्र पनि मिलन छैन। छेत्रीभित्र आउने हो भने छेत्री, झरो छेत्री, घरती छेत्री, यो बिचमा पनि के श्रेणीबद्ध छ। अनि त्यसपछि अलिअलि ज्ञान नभएको जनजाति हो भनेको जनजातिको सभ्यतामा नेवार बाहेक, नेवारलाई त सिकाइयो, ब्राह्मण जस्तै कत्तर हुन्छ नेवार, फेरि उसको सांस्कृतिक पक्षलाई हेर्ने हो भने। अनि जनजातिमा चाहिँ मगर, गुरुङ, नेवार बाहेक अन्य समुदायमा चाहिँ धेरै कमै ज्ञान भएको, अहिले पनि खासै ज्ञान छैन वर्ण व्यवस्थाको बारेमा। ज्ञान छैन भन्नुको अर्थ त्यो सभ्यता, यो चलन संस्कार छैन उहाँहरूसँग, तैपनि फेरि यिनीहरूलाई पनि सिकाइएको छ। अनि त्यसपछि के गर्छ भने नेवारले मगरलाई हेप्छ, मगरले गुरुङलाई हेप्छ, गुरुङले कसलाई हेप्छ, लिम्बूलाई हेप्छ। त्यो हेप्दै हेप्दै फेरि त्यसले पनि कसलाई हेप्छ, दलितलाई हेप्छ। दलितभित्र पनि फेरि फुट छ, कामीले दमाईलाई हेप्छ, दमाईले सार्कीलाई हेप्छ, सार्कीले बादीलाई हेप्छ, बादीले चाहिँ फेरि गन्धर्वलाई हेर्छ। हेर्दै हेर्दै आउँदाखेरि कहाँ आउँछ भने अन्तिममा फेरि महिला आउँछ। तराईको हलखोर भन्ने महिलामा चेपिँदै जान्छ कि, भनेको माथिबाट ब्राह्मणबाट चेप्दै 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 आएको फेरि त्यो हलखोरको पुरुषले पनि एउटै घर परिवारको त्यो श्रीमानले पनि फेरि महिलालाई हेप्छ। भनेपछि यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने सबैको भारी चाहिँ महिलाले बोक्छ, त्यसमा के अरे अहिलेको चाहिँ पञ्चम वर्ण अथवा चाहिँ दलित पनि छ। अनि अब हामीले यसलाई चाहिँ यसको समाधान के होला भन्नेतिर चाहिँ गयो भने अबको राजनीतिक दलहरूले चाहिँ के गर्नुपर्छ भने, मलाई फेरि राम्रो पनि लागेको जस्तै आउतेकै आफ्नै पार्टी छ, यसको भातृ सङ्गठन होला, हामीले चाहिँ भातृ सङ्गठन भन्छौँ, उनीहरूले जात व्यवस्था उन्मूलन भन्छन्, जो चाहिँ अम्बेडकरले नै भन्दै थिए। अम्बेडकरको पनि किताबमा हामी त्यही पढ्न पाउँछौँ। अब हरेक पार्टीले आफ्नो पार्टीको सत्तामा जात व्यवस्था उन्मूलन गर्ने विचार ल्याउनुपर्छ। त्यो जात व्यवस्था उन्मूलन भनेको श्रमको विषयको कुरा हो, त्यस पछाडि गएर चाहिँ यसले चाहिँ अर्थतन्त्रको कुरा हो, होइन? यसमा त स्वीकार्न सक्नु पऱ्यो नि। अघि नै भर्खर पनि हामीले भर्खरै पनि सुन्यौँ, पाल्पामा दुध बेच्न पाइएन भनेर दलितहरूले कराउन थाले भन्न थाल्यो नि त। अहिले पनि त्यो श्रम विभाजनको त्यो चपेटामा त अहिले त्यो समुदाय पर्दैछ। भने पछाडि अब यो जात व्यवस्था किताब सबैले पढ्नुपर्ने किताब हो जस्तो लाग्छ। यति नै हो मेरो कुरा। Thank you so much.